सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरी अल क्लिक गर्न नबिर्सनुहोला।
नमस्ते, तपाईहरुलाई हार्दिक स्वागत छ रमाइलो सल्यान युट्युब च्यानलमा। म विष्णु डिसी। आज हामी नेपालको पौराणिक लोकबाजा सारंगी बाधक गोपाल गन्धर्वसँग छौँ। उहाँको घर रक्षा चौर तुलसीपुरमा पर्छ र आज हामी उहाँसँग केही कुरा गर्नेछौँ र उहाँको सारङ्गीका मिठा धुनहरूसँगै उहाँको जीवनयात्रा केही सुन्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँसँग कुराकानी थालौँ।
हो सल्यान खलङ्गा बैलडाँडा हो।
हजुर
2020 सालमा दाङमा झरेको।
हजुर
अहिले तुलसीपुर उपमहानगरपालिका रक्षा चौर आकाशतर्फ गोपाल गन्धर्व हो।
हजुर
यो पुरानो पुर्ख्यौली बाजा हो बाबु।
हजुर।
अबको केटा भाइसाहरूले गर्दैन होइन।
कति भयो तपाईँले बजाउन थालेको?
अहिले मैले गर्न लागेको थियो बाबु, अहिले 35 वर्ष भइसक्यो बाबु, 35 वर्ष भइसक्यो।
35 वर्ष भइसक्यो। सारङ्गी बजाउने क्रममा कहाँ कहाँ पुग्नुहुन्छ?
म हजुर पूर्व मेची पश्चिम महाकालीसम्म घुम्छु हजुर।
हजुर
यता सल्यानतिर रोल्पा रुकुमतिर गइन्छ, प्युठानतिर गइन्छ, गुल्मी अर्घाखाँचीतिर गइन्छ, यहाँ पोखरा साइडतिर गइन्छ, चितवन भरतपुर पनि गइन्छ, घुमिन्छ।
हजुर। कस्तो पाउनुहुन्छ प्रतिक्रिया सुनाउँदा?
प्रतियोगिता चाहिँ सुनाइन्छ बाबु, गाउँहरूतिर गएपछि बाजाहरू बजाइन्छ राम्रो हिसाबले, त्यही हिसाबले विश्वमान दिनुहुन्छ। हवस् हुन्छ, हवस् त है। हे बारै हे बारै आमैले सोधिनी खै छोरा भन्निन्, आमैले सोधिनी खै छोरा भन्निन्, भरिती भइगयो भनिदिए, भरिती भइगयो भनिदिए। बाबैले सोध्दा नि खै छोरा भन्नु, रन्जितै छ भनिदिए, रन्जितै छ भनिदिए। दाजैले सोध्दा नि खै भाइ भन्नु, दाजैले सोध्दा नि खै भाइ भन्नु, अंशै बर्यो भनिदिए, अंशै बर्यो भनिदिए। भाउजूले सोधिनी खै देवर भन्निन्, खसी काटी खाउ भनिदिए, खसी काटी खाउ भनिदिए। भाइले सोद्धा नि खै दाजै भन्नु, बाहा घट्यो भनिदिए, बाहा घट्यो भनिदिए। दिदीले सोधिनी खै भाइ भन्निन्, चोली घट्यो भनिदिए, चोली घट्यो भनिदिए। बहिनीले सोधिनी खै दाजै भन्निन्, माइती घट्यो भनिदिए, टिकै छुट्यो भनिदिए। गाउँघरले सोध्दा नि खै लाउरे भन्नु, पछि आउँछ भनिदिए, पछि आउँछ भनिदिए। दुश्मन बैरीले नि सोध्न है बरै, खुसी मान भनिदिए, खुसी मान भनिदिए। सँगी र साथीले सोध्न है बरै, माया मार भनिदिए, माया मार भनिदिए। बटौलीको नि बजारैमा चार पैसाको ला छैन, सिराको स्वामी स्वर्गेवास हुँदा घरि बस्नेलाई थाहा छैन, घरि बस्नेलाई थाहा छैन। हे बरै छोराले सोद्धा नि खै बाबा भन्नु, टोपी झिगो भनिदिनु। छोरीले सोधिनी खै बुवा भन्निन्, सुनचुराको दान दिनु। क्रियाले सोधिनी खै स्वामी भन्निन्, बाटै फुइगो भनिदिनु, बाटै फुइगो भनिदिनु। थिरिया त रुन्चिनी माइतैमा घर, आमा रुन्चिनी तेलैमा हजुर, बाबा रुन्छनी वर्ष दिन, आमा जुँदै भरिमै घरमा त अहिले बुढी छ, एउटा चाहिँ छोरी छ, एउटा बाबु छ, चारजना परिवार छ बाबु।
हजुर हजुर हजुर। बाबुलाई सिकाउनु भएको छ यस बजाउन?
बाबुलाई यो त मेरो मौलिक बाजा हो बाबु, हाम्रो गन्धर्व जातिको मौलिक बाजा हो भने कहिले कहिले बाजा बाबु हुन्छ बजाउँछ, तर त्यतिको जान्दैन बाबु।
हजुर हजुर। अनि यो आफै बनाउनुहुन्छ पनि कि
अलिअलि यो बाबु मैले आफै बनाउँछु बाबु, आफै बनाउँछ, बिक्री पनि कहीँ कहिले कसोको बिक्री पनि गर्छ।
बिक्री पनि गर्नुहुन्छ? कति पर्छ एउटाको यसको मूल्य?
अहिले यसको मूल्य पर्छ लगभग 5,000 लिएर अझ 12,000 15,000सम्म पर्छ बाबु।
कतिको बिक्री भइरहन्छ? कति
बिक्री आज फाटोफुटो फाटोफुटो बिक्री भइरहन्छ बाबु।
घरबाटै बेच्नुहुन्छ वा पसल छ कतै?
घरैबाट बेच्छु बाबु, घरैबाट पनि कोही हुँ अर्डर गरेको हुन्छ बाबु, हुँ लगिदिन्छु।
हजुर हजुर
कहिले यसो गाउँघरतिर गएपछि यसो दाइ गोपाल दाइ ल्याइदिनु भनेपछि लगिदिन्छु मैले बनाएर।
हजुर। यो के काठको बन्छ यो?
यो त बाबु खमारीको बन्छ, खिरोको बन्छ बाबु।
काठ पाउन कतिको सजिलो छ?
पहिले त खिरोको बनाउँथ्यो बाबु होइन पुर्खाले, अहिले चाहिँ खमारीको बनाउँछ, अमरेको बनाउँछ, अनि अरू अन्य जातको पनि बनाउँछ बाबु।
हजुर हजुर हजुर। यो काठ पाउन कतिको सजिलो छ, सहज कतिको हुन्छ?
काठ त अलि खोज्न जानुपर्छ बाबु, टाइम लाग्छ बनाएर, एक दिन उत्तिकै बन्दैन, ल्याएर त्यो सुकाएर बनाएर 4-5 दिन लाग्छ बाबु त्यो बनाउने।
हजुर हजुर हजुर। यो बजाउन कति टाइम लाग्छ? तपाईँले पुर्खैदेखि सिक्नुभयो, यदि हामीहरूलाई सिकाउनु पर्यो भने, नर्मल मान्छेलाई सिकाउनु पर्यो।
यो मैले बाबाले यस्तै गाउँमा हिँड्नाले बाबासँग पछि पछि लाग्यो बाबु, त उनले बजायो भने यसो हेऱ्यो, त्यहाँबाट बजाइयो, बाबुसित हिँड्दा हिँड्दा अलिअलि बजाउँदा बजाउँदा आइहाल्यो बाबु।
हजुर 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 हजुर
एउटा म्युजिक बजायो गाना आयो, त्यो गानाबाट अरू भाग आउने अन्य भाग आयो बाबु।
हजुर हजुर।
त्यहाँबाट अलिअलि सिकियो बाबु, अब आफ्नो गुजारा पनि भइरहेछ अहिले बाबु।
ठिक छ ठिक छ। ल अब अर्को कुन चाहिँ गीत सुनाउनुहुन्छ?
यो राम्री पुल हो बाबु, गोर्खा पल्टनको बाबु।
हस् हस् हस्, सुनाउनुहोस्।
हे मिरे मिरे मै देउराली भागे त लैजाऊ प्यारा साथैमा राखेर राम्री पुला तरली बितिकै